अब चाहिँ मेरो लागि पनि नाङ्लो आइसकेको छ। अब यहाँनिर म पनि काम गर्नु आँटिरहेको होइन। यहाँ देख्न सक्नुहुन्छ किङ कोब्राको आम्मामा लुगा चाहिँ। हेट, यो साँप चाहिँ अब लुगा यत्रो छ, कत्रो छ होला काजुली। यस्तो अब गलिरहेको होला होइन, हेब्बी दामी। मैले चाहिँ अम्बक पाइसकिसकेँ। एउटा चाहिँ कुहिएको रहेछ होइन, एउटा चाहिँ दामी रहेछ। So hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो गाइस, आज भने चाहिँ म चाहिँ नयाँ ठाउँमा आइसकेको छु होइन। यहाँ चाहिँ हाम्रो दिदीको घर हो। अन्त आज है धानहरू काटेको थियो अस्ति, त्यसलाई चाहिँ अब आज निफन्ने र होइन त्यसलाई उयोहरू गर्दैछ नि त, धानहरू निकाल्नुपर्ने हुन्छ। अब गाउँठाउँमा कामहरू कस्तो प्रकारले हुन्छ होइन, यो धानहरू चाहिँ कस्तो प्रकारले निकाल्नुपर्ने आज सबै तपाईँहरूलाई देखाउनेवाला छु। तपाईँहरू पनि इन्जोय गर्नु होला है। हाम्रो यो चाहिँ गाउँठाउँको काम हो। अहिले चाहिँ प्रायः जस्तो मान्छेहरूले यो कामहरू गर्नु छोडिसकेको छ हो, तर यहाँ चाहिँ गर्छ। ल अब एकैचोटि मेलोमा भेटौँ, किनभने सबैजना मेलो पुगिरहेको छ, म पनि जानुपर्ने हुन्छ। अहिले भने चाहिँ मैले फुन्चेको बोटमा है टक्कै फुन्चे पनि पाएँ। वाउ, यहाँ माथि चाहिँ बोट छ, यहाँ फुन्चे छ हो, पाइसकेको छु। फलफुलहरू यस्तो प्रकारले झरेको हुन्छ हाम्रोतिर चाहिँ होइन। यहाँतिर पनि पुरा झरेको रहेछ। कसलाई मनपर्छ गाइस फुन्चे चाहिँ होइन, तर यो चाहिँ उयोहरूले खाएको है, किराहरूले खाएको होइन। कसलाई मनपर्छ भन्नु होला, एकदम बेसी फलेको छ यहाँ चाहिँ। गाइस, आजको मेलो भन्ने चाहिँ हाम्रो यस्तो प्रकारले छ होइन। सर यत्रो बेसी धान काटेको छ, धानबारी देख्न सक्नुहुन्छ होइन। यहाँदेखि लिएर यहाँ तल्लोपट्टि चाहिँ हामीले उठाउनु पर्ने हुन्छ। सबैजना मान्छेहरू ती छ, अब जानुपर्छ। आम्मामा, यत्रो कहिले गरिसक्नु गाइस, यहाँ तलदेखि लिएर है, यहाँ पारीदेखि लिएर टक्कै यहाँसम्म छ, लाग्ने रहेछ गाइस टाइम चाहिँ। यो हाम्रो चाहिँ ओसार्नु पर्ने हुन्छ, हाम्रो दिदीले ओसार्नु हुँदैछ हो। लु लानु दिदी, यो बोकेर खतरा काम गरे हुन्छ। धान चाहिँ हेभी फलेको रहेछ हौ।
सबै राम्रै फलेको छ अरे, त्यसो भन्दैछ।
यहाँ ल्याएर चाहिँ गाइस यसरी बिटा बनाउनु पर्छ हो, किनभने यहाँनिर धानहरू निकाल्नु पर्ने हुन्छ नि त। अलिकति चाहिँ यहाँनिर निस्किसकेको छ, कम्ती कम्ती हो, देख्न सक्नुहुन्छ। यसरी पछार्नुपर्छ है। लु, अहिले भने धानको बिटा हुँदैछ गाइस, हाम्रो भेनाले मिलाउँदैछ हो। भेना, मजा आउँदैछ धानबारीमा काम है? एकदम दामी छ। लु गाइस, यस्तो चाहिँ पहिला पहिला चाहिँ काम गर्दाखेरि होइन, यहाँनिर टक्कै खाला बनाएर चाहिँ यो चाहिँ गोबरहरूले लिपेर टक्कै चडक्कै बनाउनु पर्थ्यो होइन। तर अहिले त छिटो मिठो अब तिरपलमै छिटो हुन्छ होइन। धेरै वर्ष बादमा यस्तो कामहरू गर्नु मजा त मजा आउँदो रहेछ। यस्तो अझै गोबरमा हुन्छ, दामी झर्छ गाइस यो धानहरू हो। यसो बेसी हुन्छ नि दी, त्यो लिएर जानु, म लिएर आउँछु ल। यो चाहिँ मैले लानुपर्ने हुन्छ गाइस फेरि हो। यिनीहरू चाहिँ ओसार्नु पर्ने हुन्छ, दिदी र म चाहिँ ओसार्नेमा बसेको छ हो, किनभने यहाँ तल लगेर चाहिँ बिटाहरू बनाउनु पर्छ नि त, अन्त मात्रै दामी हुन्छ। हेब्बी पुरा चिलाउँदो रहेछ गाइस, तर यो धानकोले चाहिँ के यस्तो बेसी। आजको मौसम गाइस एकदम बबाल भइदिरहेको छ होइन, घाम ठक्कै लागेर टक्कैसँगले काम पनि धमाधम चलिरहेको छ होइन दिदी। हाम्रो दिदी कति टाढोबाट आएर काम सकाइरहेको छ नि। मजा आउँदैछ काम गर्नु?
एकदम।
भेनालाई?
एकदम।
दामी।
मजा आउँदैछ।
ए हो।
मङ्सिरमा।
तर पुरा चिलाउँदो रहेछ यस्तोले है। गाह्रो छ गाइस, धान पनि यत्रो निस्किसक्यो। अब अझै यो त कुटेको छैन, एकछिनबाट हुन्छ यो सबै पछार्नु पर्ने। गाइस, हाम्रोमा नाङ्लो एउटा होइन, दुईवटा, योसँग टक्कै तिनवटा छ। अहिले यसले टक्कै यहाँनिर उयो गरिसकेपछि है, यस्तो गरेर हम्काउनु पर्ने हुन्छ गाइस यो प्रकारले है। यहाँनिर चाहिँ अहिले काम लाग्छ फेरि यसको। लैजाउँ लैजाउँ, हाम्रो भेनाले पनि लगिसक्यो गाइस। आम्मामा, यो प्रकारले टक्कै। अन्त त म लाने भएको थिएँ कि, ठिकै लगिदिइहाल्यो भेना, ठिकै छ। यस्तो खतरा भइसकिसक्यो गाइस काम चाहिँ हाम्रो चडक्कैसँगले। मान्छे झन्डै यहाँनिर आठ नौ आठजना जस्तो भयो होला। अब एकछिनबाट पनि आउँदैछ, अझै आउँदैछ होइन दिदी खेतला? फेरि आउँदैछ, फेरि पनि आउँदैछ अरे गाइस। ल चारजना। गाइस, हाम्रो धानहरू निस्किसक्यो। यो चाहिँ बिउको लागि राख्नु भएको रहेछ दिदीले होइन। अब यसलाई चाहिँ चडक्कैसँगले सोर्नु पर्ने हुन्छ। यत्रो बेसी निस्किसकेको छ। यो चाहिँ बिउ राख्नुपर्छ गाइस।
अब चाहिँ गाइस फेरि ठुलो मुठा आइसकेको छ हो।
कान्छु? हो। खै औँसीहरू? रक्सी खान थाल्यो? अघि टट भइरहेको थियो। अब
यस्तो अब गलिरहेको होला होइन, हेब्बी दामी। मैले चाहिँ अम्बक पाइसकिसकेँ, एउटा चाहिँ कुहिएको रहेछ होइन, एउटा चाहिँ दामी रहेछ। अब खानुपर्ने हुन्छ गाइस। ल फलहरू खानुपर्छ काम गरेको बेलामा चाहिँ है। अम्बक टेस्ट गरेको एकदम दामी रहेछ गाइस होइन। अन्त अब यो यस्तो गरममा चाहिँ यस्तोहरू खाइन्छ होइन, जिउलाई फ्रेस बनाउँछ नि त, त्यसले गर्दाखेरि अम्बक यहाँनिर दामी दामी पाएको रहेछ, मिठो भयो गाइस। यहाँ देख्न सक्नुहुन्छ किङ कोब्राको आम्मामा लुगा चाहिँ हेट, यो साँप चाहिँ अब लुगा यत्रो छ, कत्रो छ होला, गाजुली फेरेर गएको रहेछ। अम्बो हेर्नु खतरा गाइस, किनभने यहाँ चाहिँ यस्तो ढाँड ढाँडहरू छ कि साँपहरू निकै ठुलो ठुलो हुनसक्छ यस्तोमा चाहिँ। यहाँ काम चलिरहेको छ, यता साँप निस्किदियो भने त गाइस कता भाग्नुपर्ने, यो खालको साँप निस्क्यो भने चाहिँ भागे हुन्छ। गाइस हामीले चाहिँ अहिले चाहिँ यत्रो बेसी कामहरू गरिसक्यो होइन। यहाँ पल्लोपट्टि पनि धान निकाल्दैछ, अनि म चाहिँ एकछिन यहाँनिर गलेँ कि गाइस, त्यो भएर रेस्ट हान्दै गरेको। अम्बो यो जुन चाहिँ बिटाहरू पछारेको हुन्छ नि गाइस, त्यसले गर्दाखेरि एकदमै बेसी हात दुख्यो कि। अन्त यत्रो बेसी यहाँनिर निकालिसकेर पनि यहाँनिर राखिरहेको छैन। यो चाहिँ जति पनि धान निकालिसकेर फ्याँकेको बिटाहरू गाइस, यो तलको चाहिँ अब यिनीहरूको चाहिँ अझै निकाल्नै पर्ने छ। कामहरू चलिरहेको छ, हेर्नु होला गाइस। गाइस हामीले काम लगभग माथि माथिको सक्यो होइन। अब यहाँदेखि लिएर हेर्नु न, अझै यहाँ तलसम्म पुग्नुपर्छ हो, पुरै बेसी छ। तर यसपालि चाहिँ नि धानहरू चाहिँ हेर्नु न हेब्बी फलेको, बोटतिर देख्न सक्नुहुन्छ कि यस्तो दामी फलिदिएको छ होइन, ट्याप ट्याप छ गाइस। गाइस काम गरेर देख्न सक्नुहुन्छ पसिना चुहिएकोहरू होइन। म यो बिटा पछारेले चाहिँ दिमाग दुखिसक्यो गाइस, आम्मा पसिना सोरी। अब हेब्बी यस्तो जाडो सिजनमा यस्तो गरम हुन्छ, अझै गरम सिजनमा गऱ्यो भने त झन् साह्रो पर्ने रहेछ गाइस। गाइस काम गर्नु चाहिँ एकदम गाह्रो छ, साह्रो पर्दो रहेछ।
हेलो। हेलो। हजुर। ए, नमस्कार, हजुर, भन्नु।
काम गरी खानु चाहिँ साह्रो रहेछ है जिन्दगीमा होइन, पुरा साह्रो पर्नु थाल्यो नि होइन।
थाक्यो नि।
थाक्यो नि आम्मामा। तपाईँ पनि मान्छे कम्ती त्यही माथि होइन, धान यत्रो बेसी छ। अब यहाँ हेर्नु न यत्रो बेसी छ होइन, यत्रो बेसी कुटिसकेको छ, तर पुरा थाक्यो अब मान्छे कम्ती भएर पनि होला हो, पुरा साह्रो पऱ्यो। यस्तो मेन चाहिँ यस्तोको है, यो चाहिँ पुरा दुख्दो रहेछ पछारेकोले गर्दा होइन, साह्रो छ गाइस।
हामीले ढाटेर सक्यौँ हो।
हजुर।
ढाटेर सकेपछि यो चाहिँ अब लास्टको हुन्छ, त्यो रल्परहरू यस्तो बालाहरू हुन्छ नि तपाईँको, यस्तो है?
बाला। हजुर, हजुर, हजुर।
त्यो चाहिँ यस्तो लाउरोले कुट्यो भने त्यो झर्ने रहेछ नि त।
अझै झार्नु पऱ्यो है?
हजुर, हजुर, यसो।
किनभने यसमा रहेको हुन्छ नि त।
हजुर, हजुर। यसो हिर्काउनु पर्ने रहेछ यसलाई है।
हजुर। काम चलिरहेको छ गाइस, अब चाहिँ फाइनल भयो हो। अन्त यहाँनिर अब यो लास्ट बुटुलेर यसलाई छिम्काउनु पर्छ हो, नाङ्लोहरू त्यहाँ माथिल्लोपट्टि छ। आम्मामा, आज हामीले यत्रो बेसी कुटिसक्यो हो। यहाँदेखि ल्याएर यो हेर्नुहोस् थाक हो, यस्तो चाहिँ ऊ पल्लोपट्टिसम्म छ गाइस, कुटिसकेको हामीले। यहाँ आउँदै पुरै गाह्रो भयो, सबैजना मजाले काम गरिराख्नु भएको छ। यो खालको लाभ्रे चाहिँ पुरा हुँदो रहेछ है धानमा। यहाँतिर पनि छ बिटिटी के हो यस्तो पुरा चिलाउँछ जस्तो छ यो झुस हेर्दै हो, पुरा कुदिरहेको छ। लाला मामहरू देख्न सक्नुहुन्छ गाइस, भाँडा पनि कालोमा डरलाग्दो आए जस्तो छ। एक भाँडा चाहिँ मामै मात्रै रहेछ ल। यहाँ तर निकै छ खानुहुनेहरू। पिकनिक जस्तो भयो त।
पार्टी।
पार्टी सर्भिसिङ।
अभी तो पार्टी शुरू हुई है।
ल, सबैजना बसेर मजाले लिइराख्नु भएको छ मामहरू हो।
अलिक कम्ती धान पस्काउने बेला हो कि मेरो त।
ठिकै छ, बेसी बेसी दिनुपर्छ।
फेरि कम्ती खाना पस्काउनु आँखै लाग्दैन।
त्यही त है, बरु एकैचोटि ढ्याप्पै।
म त।
अब चाहिँ मेरो लागि पनि नाङ्लो आइसकेको छ। अब यहाँनिर म पनि काम गर्नु आँटिरहेको होइन, खतरा गर्नुपर्ने हुन्छ लु जे भए पनि।
यस्तो छ नि, मालिस। यस्तो जान्छ हो। यस्तो यो त सफा गरेको अरे हामीले हो। यो चाहिँ पुरा क्लिन हो।
वीरेन बाबाले छोड्छ होला हौ नाङ्लो।
काम गर्नु चाहिँ हेभी मजा आउँदैछ तर। तरिका वा दामी छ।
अम्बक छैन काका, यो पालि त सक्यो, छिटो पाक्यो नि त।
ल, काम चाहिँ हेभी चलिरहेको छ हाम्रो, दामी। जे होस् गाइस, गाउँठाउँमा काम गर्नु चाहिँ यत्तिको मजा चाहिँ छ नि त। जे होस्, यो हम्किने काम चाहिँ एकदम दामी हुँदो रहेछ। फाइनल चाहिँ यो चाहिँ मजा लाग्यो, नाङ्लोले हम्किनु हो, दामी भइरहेको छ। ल त गाइस, हामीले अहिले चाहिँ है, दिउँसोको जुन चाहिँ धानहरू उयो गर्ने कामहरू थियो, तिनीहरू पनि आइसकिसके। आजको भ्लगमा चाहिँ प्रेमित चाहिँ आउनु पाएन, किनभने प्रेमितको चाहिँ घरमै काम परेर हो। अनि हाम्रोतिर चाहिँ सिक्किमतिर यस्तै प्रकारले कामहरू गर्छ धानको है। तपाईँहरूकोतिर कस्तो गर्छ भनिदिनु होला। यो भ्लगलाई पनि यतैपट्टि राखौँ होइन, नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। Stay tuned, stay happy, see you soon in the next vlog. So bye bye guys.